गरिबको चमेली बोल्दिने कोही छैन। जसले लखेटा त उर्सेले त्यो गीत गाउने। ठुला सिद्धान्त र दर्शनको कुरा गरेर भइहाल्यो। जनता सुकुम्बासीहरू लखेटिएर आश्रयस्थलमा पुगेका छन्। सरकार के भनिरहेछ? आश्रयस्थलमा तुरुन्त जाऊ। कहाँ जाने, कहाँ जाने? अनि गीत के गाउने? गरिबको चमेली बोल्दिने कोही छैन। जसले लखेटा त उर्सेले त्यो गीत गाउने। यस्तो विडम्बनालाई रोक्ने समाजवाद चाहियो। के समाजवाद हो त्यो चाहियो। म त्यो व्यवहारमा जोड्नुपर्छ भन्ने जोड दिएर भन्दैछु, त्यसमा जोड्ने समाजवाद चाहियो। कम्युनिस्ट पार्टीले सर्वहाराको कुरा गर्यो। सुकुम्बासी यदि वास्तविक सरकारी जग्गा मिचेर खान पाउनुपर्छ भन्ने पक्षमा म पनि छैन, त्यस्तोलाई कारवाही गर्नै पर्छ। तर जो वास्तवमा पीडित छन्, श्रमजीवी छन्, विपन्न छन्, अनि तिनीहरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सीमाको रक्षा, जनताको सुरक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। जुन दिन यो कर्तव्यबाट राज्य च्युत हुन्छ, प्रधानमन्त्री च्युत हुन्छन्, त्यो प्रधानमन्त्री, त्यो राज्य, त्यो सरकारको औचित्य समाप्त हुन्छ। समाजवादले पनि त्यही भन्छ। यो कुरालाई स्थापित गर्ने समाजवाद चाहियो यो देशमा। अब अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरिहालौँ। संविधानको धारा 51 डमा प्रष्ट रूपमा लेखेको छ। म संविधान सभामा पनि थिएँ। हामीले संविधान दुःख गरेर 8 वर्ष लगाएर बनायौँ। त्यत्रो राज्य देशले तपाईँ हामी तिरेको करबाट 32 अर्बभन्दा बढ्ता खर्च भएको छ। अनि त्यहाँ के लेखेको छ त? नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, विश्व शान्तिमा आधारित भएर नेपालको सर्वोपरि हितको आधारमा सञ्चालन हुनेछ। अनि खमा विगतका सबै सन्धि सम्झौताहरूको बारेमा पुनरावलोकन गर्ने र असमान सन्धि नगर्ने। त्यो लेखेको कति वर्ष भयो। त्यसपछि माथिल्लो प्रणालीमा जानुहोस्, असमान सम्झौता। अब महाकाली त त्योभन्दा अगाडि भइहाल्यो। त्यसपछि जानुहोस् एमसिसी, त्यसपछि जानुहोस् राज्य साझेदारी कार्यक्रम एसपिपी। अब अहिले सबभन्दा पछिल्लो जाउँ, भारतको गृह मन्त्रालय, सरकारवाला मन्त्रालय, यो सुपुर्दगी सन्धिको पारस्परिक कानुनी सहायता सम्झौताको एउटा हिस्सा हो। अहिले संसारमा कानुनी सहायता सम्झौता गर्ने प्रचलन छ। अनि भारतको त्यसमा फौजदारी मुद्दाहरू हेर्नुपर्छ र त्यहाँ थुन्ने एकअर्काकोलाई कैदी बन्दीहरूको आदान प्रदान गर्ने कुरा समेत छ, त्यहाँ अनुसन्धान गर्ने कुरा छ, बयान गर्ने कुरा छ। अनि भारतको चाहिँ गृह मन्त्रालय, नेपालको न्याय कानुन संसदीय मन्त्रालय, कस्तो लाग्यो तपाईँहरूलाई योभन्दा? अनि उताकाले जे जे भन्यो त्यो त मान्नु पर्ने।